र हामीसँग मृगौला पीडित देवी कुमारी पल्ली मगर दिजु हुनुहुन्छ। प्यारो नेपाली रोजीघरको समूहबाट देवी कुमारी पल्लीज्यूको लागि हस्तान्तरण, आर्थिक सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ हाम्रो सरू रायमाझी। यसै गरी हाम्रो संस्थाको सदस्य हुनुहुन्छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। यो साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हे उता तिम्रो स्पर्श पाइराको, स्पर्श पाइराको, मनी कस्तो फिलिङ्समा आइराको, गुराँस फुलेछ।
हे छुटौ मिठो दोहोरी गाएर, दोहोरी गाएर, क्यार्नी हौरा फिलिङ्समा आएर गुराँस फुलेछ।
ए बन्यौ भने यो दिलको सङ्गिनी, यो दिलको सङ्गिनी, जता तिमीले बङ्ग्याउँछौ बङ्गिनी, गुराँस फुलेछ।
हे जवाफ दिनौ देखायौ दोषी बनायौ दोषी, आगो पनि बल्दैन नठोसी गुराँस फुलेछ।
हे तातो घाम छ दुईजनै जो सम्ना, दुईजनै जो सम्ना, लौन कता ठोस्ने हो ठोसम्ना, गुराँस फुलेछ। ओ यो तिम्रो बोलीमा यो मन भुलेछ।
नमस्कार। सारङ्गी संसार हेरेर बस्नुभएका तमाम आदरणीय देश अनि विदेशबाट हामीलाई हेर्नुहुने, माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई आज पनि स्वागत गर्न आइपुगेँ म कमल कुमार विश्वकर्मा सँगै सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, सारङ्गी संसारबाट प्रस्तुत हुने हरेक कार्यक्रमहरूलाई यहाँहरूले असाध्यै माया गर्नुहुन्छ, असाध्यै मन पराउनुहुन्छ, लाइक कमेन्ट सेयर गर्नुहुन्छ अनि हामीलाई प्रत्यक्ष रूपमा फोन गरेर हामीलाई अत्यन्तै हौसला प्रदान गर्नुहुन्छ र त हामी निरन्तर यहाँहरूलाई मनोरञ्जन दिलाउनको लागि सारङ्गी संसारको यो रोजीघरको कार्यक्रम निरन्तर अगाडि बढाइरहेका छौँ। र विशेष गरी आजको कार्यक्रम भने सधैँको भन्दा अलिकति फरक रहेको छ। आज हामीसँग सरू रायमाझी आउनुभएको छ। सारङ्गी संसारमा पहिलोचोटि आउनुभएको छ, तर एकदमै विशेष तरिकाले आउनुभएको छ। यहाँले आफ्नो संस्थाबाट प्यारो नेपाली रोजीघरको प्रतिनिधित्व गर्दै आउनुभएको छ र सारङ्गी संसारको लागि र विशेष गरी एकजना आमा हुनुहुन्छ, देवी कुमारी पल्ली मगर हुनुहुन्छ, मृगौला पीडित। उहाँ आउँदै हुनुहुन्छ र उहाँ आउँदासम्म हामी एकैछिन भए पनि यसो दोहोरी गाएर हामी रमाइलो गर्दै गर्छौँ र उहाँ आएपछि हाम्रो सहयोगको कार्यक्रम हामी जोड्नेछौँ र यति बेला भने उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ सारङ्गी संसारमा। र आज हामीसँगै मन्सु मगर हुनुहुन्छ, दिदीलाई पनि स्वागत छ सारङ्गी संसारमा। यता हिमा थापा मगर, रमिला विश्वकर्मा हुनुहुन्छ। यसै गरी हामीसँग सिमरन थापा मगर र देविका मगर पनि सँगै हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। र आज सरू रायमाझीसँग दोहोरीमा मिठो भलाकुसारी गर्नको निमित्त सिद्धार्थ आले मगर हुनुहुन्छ ओखलढुङ्गाबाट, यहाँलाई स्वागत छ। यसै गरी भाकामा साथ दिनको निमित्त सधैँभरि सारङ्गी संसारको पछिल्लो समयको एकदमै सक्रिय कलाकार हुनुभएको छ। वास्तवमा उहाँले र हामीले एउटै मूलको पानी खाएका हौँ, हाँसो पनि मिल्छ अलिअलि, होइन? मिल्छ नि त, मिठो हाँस्नुहुन्छ भाइ, परमेश घिमिरे भाइ हुनुहुन्छ, स्वागत छ यहाँलाई। यसै गरी रिजन सुनार हुनुहुन्छ, अत्यन्तै मेहनती कलाकार, र ताराकान्त विश्वकर्मा सधैँ क्यामेरामा र सम्पादनमा रहेर अहोरात्र खट्ने सारङ्गी संसारको प्राविधिक संयोजक पनि भन्न रुचाउँछु मैले, मेरो आफ्नै भाइ पनि ताराकान्तलाई पनि आज स्टेजमा हामीले बोलाएका छौँ, स्वागत छ। सँगै हाम्रो दिदीहरू हुनुहुन्छ, निकै टाढाबाट आउनु भएको छ, हाम्रो सिद्धार्थ आले भाइको दिदीहरू, छामाहरू, फुपूहरू हुनुहुन्छ, सबैलाई स्वागत छ सारङ्गी संसारमा। यसै गरी वाद्यवादनतर्फ हार्मोनियममा कपिल थापा मगर हुनुहुन्छ बागलुङबाट, बाँसुरीमा करण परियार रोल्पाबाट, मादलमा सुनिल बरदेवा हुनुहुन्छ नुवाकोटबाट, अर्को मादलमा विनोद कोली हुनुहुन्छ बैतडीबाट र अक्टोप्याडमा भीम बरदेवा हुनुहुन्छ गोर्खाबाट। सबैको परिचय भइसकेको छ। हाम्रो विशेष सहयोगको कार्यक्रम हामी अन्तमा जोड्ने नै छौँ र विशेष गरेर आज सरू रायमाझीले आफैले गाएको भाकामा दोहोरी प्रस्तुत गर्छु भन्नुभएको छ।
गीतको बारेमा केही कुरा बताउनु होला र दोहोरी प्रस्तुत गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
हजुर, सर्वप्रथम सारङ्गी संसार हेरेर बस्नुभएका दर्शकहरूमा दर्शन अनि नमस्कार साथै साङ्गीतिक नमन टक्र्याउन चाहन्छु। र आज यो मेरो सारङ्गी संसारमा पहिलोचोटि उपस्थिति, पहिलो उपस्थिति हो पनि भन्न चाहन्छु। र यस गीतको बारेमा बोल्नुपर्दा, गीतसँग जोडिनु पर्दाखेरि रहेर हामी अनलाइन प्रतिस्पर्धा गरिरहँदाखेरि प्यारो नेपाली लोक स्टार धमाका सिजन 6ले प्रतिस्पर्धासँगै हामीहरूलाई एउटा विजेता कलाकारहरूलाई एल्बम उपलब्ध गराएर भोकल दिने अवसर दिनुभएको थियो। सोही एल्बमको विषयमा जोडिनु पर्दा प्यारो नेपाली लोक स्टार धमाका सिजन 6 होल युनिटको साथमा अडियो प्रदान गर्नुभएको थियो। सर्जक पनि हुनुहुन्छ सञ्जय पालपालीज्यू, यहाँलाई पनि एकदमै सम्झिन चाहेँ। सोही गीत आज यहाँ प्रस्तुत गर्नेछौँ, त्यसमा जसमा लय सङ्कलन गर्नुभएको छ सञ्जय पालपालीज्यू, त्यसै गरी शब्द सिर्जना गर्नुभएको छ गोमसारू मगरज्यू, त्यसै गरी मिना कुमारी भट्टराईज्यू लगायत सम्पूर्ण सिङ्गो प्यारो नेपाली लोक स्टार धमाका सिजन 6 होल युनिट, त्यसै गरी सर्जक सञ्जय पालपालीज्यूको रोबरमा हामीहरूलाई एल्बम प्रदान गर्नुभएको थियो। सोही एल्बम गुराँस फुलेछ आज यहाँ प्रस्तुत गर्ने प्रयास गर्नेछु। हुन त म लाइभ दोहोरीमा पनि नयाँ छु, कलाकार पनि नयाँ नै हुँ, त्यति मिठो गाउन नसकुला, तर पनि हजुरहरूको साथ सपोर्ट सल्लाह सुझावको एकदमै प्रतिक्रिया राख्नेछु। हजुरहरूले साथ दिनुभयो, हजुरहरूले रुचि राख्नुभयो भने यहाँ फेरि पनि जुट्ने अवसर पाउनेछौँ। त्यसै गरी सानो सहयोग रकम पनि लिएर आएको छु, सोही ग्रुपबाटै जुन हाम्रो कार्यक्रमको अन्त्यमा जोड्नेछौँ भन्न चाहन्छु, स्वीकार्नुहोला। धन्यवाद।
हे बाटैभरि हेर्दैछन् अरू, हेर्दैछन् अरू, राम्री भएर काइडौ यसरू, गुराँस फुलेछ ओ तिम्रो बोलीमा यो मन भुलेछ। हेर्दैछन् अरू, हेर्दैछन् अरू, राम्री भएर काइडौ यसरू, गुराँस फुलेछ ओ तिम्रो बोलीमा यो मन भुलेछ, ओ तिम्रो बोलीमा यो मन भुलेछ।
हे के भनौँ छैन नि चिनेको, छैन नि चिनेको, एक्लो मन भुलाउन हिँडेको, गुराँस फुलेछ तिम्रो बोलीमा यो मन भुलेछ। छैन नि चिनेको, छैन नि चिनेको, एक्लो मन भुलाउन हिँडेको, गुराँस फुलेछ। ए तिम्रो बोलीमा यो मन भुलेछ, ओ तिम्रो बोलीमा यो मन भुलेछ।
हे तलसम्म सँगसँगै झरौँला, सँगसँगै झरौँला, झर्दा झर्दै चिन्जानी गरौँला, गुराँस फुलेछ ओ तिम्रो बोलीमा यो मन भुलेछ। सँगसँगै झरौँला, सँगसँगै झरौँला, झर्दा झर्दै चिन्जानी गरौँला, गुराँस फुलेछ ओ तिम्रो बोलीमा यो मन भुलेछ, ओ तिम्रो बोलीमा यो मन भुलेछ।
हे गीत उठ्छ हे
सिद्धार्थ थाहा छ कि थाहा छैन, थाहा छ कि थाहा छैन, भन्देऊ तिम्रो बेभा छ भा छैन। गुराँस फुलेछ ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ। थाहा छ कि थाहा छैन, थाहा छ कि थाहा छैन, भन्देऊ तिम्रो बेभा छ भा छैन। गुराँस फुलेछ ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ। ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ।
हे बोल्न हुन्थ्यो मनको बा मेटिन्न, मनको बा मेटिन्न, के बे गर्नु मन बुझ्ने भेटिन्न। गुराँस फुलेछ त्यो तिम्रो बोलीमा यो मन भुलेछ, मनको बा मेटिन्न, मनको बा मेटिन्न, के बे गर्नु मन बुझ्ने भेटिन्न। गुराँस फुलेछ ए त्यो तिम्रो बोलीमा यो मन भुलेछ, ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ।
हे मान्छे राम्री क्या मिठो बोलानी, क्या मिठो बोलानी, तिमीले चाहे भेटाउँथ्यौ होला नि। गुराँस फुलेछ ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ। क्या मिठो बोलानी, क्या मिठो बोलानी, तिमीले चाहे भेटाउँथ्यौ होला नि। गुराँस फुलेछ ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ। ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ।
हे एक्लै कति टोलाउने रुनी, टोलाउने रुनी, पाउँछु तर पाए झैँ नहुने। गुराँस फुलेछ त्यही तिम्रो बोलीमा यो मन भुलेछ, टोलाउने रुनी, टोलाउने रुनी, पाउँछु तर पाए झैँ नहुने। गुराँस फुलेछ ए त्यही तिम्रो बोलीमा यो मन भुलेछ, ओ त्यही तिम्रो बोलीमा यो मन भुलेछ।
हे मनी सोझो छु तिमलाई थाहा छ त, छु तिमलाई थाहा छ त, मलाई हेरी के विचार छ त। गुराँस फुलेछ ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ। सोझो छु थाहा छ त, सोझो छु थाहा छ त, मलाई हेरी के विचार छ त। गुराँस फुलेछ ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ। ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ।
हे मान्छे राम्रो सबैलाई थाहा छ, सबैलाई थाहा छ, सोझोपनमा घुसघुसे झैँला छ। गुराँस फुलेछ त्यही तिम्रो बोलीमा यो मन भुलेछ, सबैलाई थाहा छ, सबैलाई थाहा छ, सोझोपनमा घुसघुसे झैँला छ। गुराँस फुलेछ ए त्यो तिम्रो बोलीमा यो मन भुलेछ, ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ।
हे तिमलाई देखि म भएको फिदा हो, म भएको फिदा हो, बाँसको लौरी जतिकै सिधा हो। गुराँस फुलेछ ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ। म भएको फिदा हो, म भएको फिदा हो, बाँसको लौरी जतिकै सिधा हो। गुराँस फुलेछ ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ। ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ।
हे नाम त मिल्ने सिद्धार्थ
सङ्गिनी, जता तिमीले बङ्ग्याउँछौ बङ्गिनी, गुराँस फुलेछ ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ। यो दिलको सङ्गिनी, यो दिलको सङ्गिनी, जता तिमीले बङ्ग्याउँछौ बङ्गिनी, गुराँस फुलेछ ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ। ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ।
हे यस्तै भन्छन् पाका र जान्ने त, पाका र जान्ने त, बाहिरै छन्जेल हो भने मान्ने त, गुराँस फुलेछ ओ तिम्रो बोलीमा यो मन भुलेछ। पाका र जान्ने त, पाका र जान्ने त, बाहिरै छन्जेल हो भने मान्ने त, गुराँस फुलेछ ए तिम्रो बोलीमा यो मन भुलेछ। ए तिम्रो बोलीमा यो मन भुलेछ।
हे साँच्चै तिम्रो भरैमा पर्ने हो, भरैमा पर्ने हो, म त माया एक नासले गर्ने हो। गुराँस फुलेछ ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ। भरैमा पर्ने हो, भरैमा पर्ने हो, म त माया एक नासले गर्ने हो। गुराँस फुलेछ ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ। ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ।
हे दिन्छन् गफा अस्तिका बतिला, अस्तिका बतिला, यस्ता वचन दियौ नि कतिला, गुराँस फुलेछ तिम्रो बोलीमा यो मन भुलेछ। अस्तिका बतिला, अस्तिका बतिला, यस्ता वचन दियौ नि कतिला, गुराँस फुलेछ ए तिम्रो बोलीमा यो मन भुलेछ। ओ तिम्रो बोलीमा यो मन भुलेछ।
हे ठान्थे म त राम्री हौ सोझी हौ, राम्री हौ सोझी हौ, अहिले आएर किन न्यु खोजी हौ। गुराँस फुलेछ ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ। राम्री हौ सोझी हौ, राम्री हौ सोझी हौ, अहिले आएर किन न्यु खोजी हौ। गुराँस फुलेछ ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ। ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ।
हे जवाफ दिनौ देखायौ दोषी, बनायौ दोषी, आगो पनि बल्दैन नठोसी, गुराँस फुलेछ तिम्रो बोलीमा मन भुलेछ। बनायौ दोषी, बनायौ दोषी, आगो पनि बल्दैन नठोसी, गुराँस फुलेछ ए तिम्रो बोलीमा यो मन भुलेछ। ओ तिम्रो बोलीमा यो मन भुलेछ।
हे तातो घाम छ दुईजनै जो सम्ना, दुईजनै जो सम्ना, लौन कता ठोस्ने हो ठोसम्ना। गुराँस फुलेछ ओ यो तिम्रो बोलीमा यो मन भुलेछ। कता ठोसम्ना दुईजनै जो सम्ना, लौन कता ठोस्ने हो ठोसम्ना। गुराँस फुलेछ ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ। ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ।
हे लेकमा गुराँस बेसीमा टाँकी छ, बेसीमा टाँकी छ, बाँसको लिङ्गो सोझी नै बाँकी छ, गुराँस फुलेछ तिम्रो बोलीमा यो मन भुलेछ। बेसीमा टाँकी छ, बेसीमा टाँकी छ, बाँसको लिङ्गो सोझी नै बाँकी छ, गुराँस फुलेछ ए तिम्रो बोलीमा
त तिम्रो स्पर्श पाइराको, स्पर्श पाइराको, मनी कस्तो फिलिङ्समा आइराको, गुराँस फुलेछ ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ। स्पर्श पाइराको, स्पर्श पाइराको, मनी कस्तो फिलिङ्समा आइराको, गुराँस फुलेछ ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ, ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ।
हे छुटौ मिठो दोहोरी गाएर, दोहोरी गाएर, क्यार्नी हौरा फिलिङ्समा आएर गुराँस फुलेछ, त्यो तिम्रो बोलीमा यो मन भुलेछ। दोहोरी गाएर, दोहोरी गाएर, क्यार्नी हौरा फिलिङ्समा आएर गुराँस फुलेछ, ए त्यो तिम्रो बोलीमा यो मन भुलेछ, ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ।
हे बोले हुन्थ्यो फिलिङ्सलाई बुझेर, फिलिङ्सलाई बुझेर, जान मन थियो मायाले रुझेर, गुराँस फुलेछ ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ। फिलिङ्सलाई बुझेर, फिलिङ्सलाई बुझेर, जान मन थियो मायामा रुझेर, गुराँस फुलेछ ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ, ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ।
हे के बुझ्थे र कठै र बरीमा, कठै र बरीमा, रुझाइ रुझ्थे पिरिमको झरीमा, गुराँस फुलेछ, त्यो तिम्रो बोलीमा यो मन भुलेछ। कठै र बरीमा, कठै र बरीमा, रुझाइ रुझ्थे पिरिमको झरीमा, गुराँस फुलेछ, ए त्यो तिम्रो बोलीमा यो मन भुलेछ, ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ, ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ, ओ त्यो तिम्रो बोलीमा यो मन भुलेछ।
दर्शक महानुभावहरू, असाध्यै रमाइलो दोहोरी प्रस्तुत गर्दै हुनुहुन्थ्यो सरु रायमाझी, यसै गरी सिद्धार्थ आले मगरले। धेरै लामो अझै रमाइलो गर्न मन थियो, तर हाम्रो अर्को विशेष कार्यक्रम पनि छ। हाम्रो देवी कुमारी पल्ली दिदी आइपुग्नु भएको छ, हामीले उहाँलाई देखिसकेका छौँ र अब भने हामी सहयोगको कार्यक्रमलाई जोड्न चाहन्छौँ। र हामीसँग मृगौला पीडित देवी कुमारी पल्ली मगर दिजु हुनुहुन्छ। अहिले उहाँले टिचिङ हस्पिटलमा डायलिसिस गर्दै हुनुहुन्छ भने उहाँको छोरी पनि आज हामीसँग आउनु भएको छ। यहाँहरूलाई पनि हामी सारङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छौँ। गुल्मी जिल्ला साबिकको बडागाउँ गाविस वार्ड नम्बर 3 मा रहनुभएको श्रीमान गीता बहादुर पल्ली मगरज्यूको श्रीमती देवी कुमारी पल्ली मगरज्यूको दुवै मृगौला फेल भई हाल टिचिङ हस्पिटलमा भर्ना भएको र उहाँको आर्थिक अवस्था अत्यन्तै कमजोर भएको कारणले सानो सहयोग पुगोस् भनी अपेक्षा गरेका छौँ भनेर हामीलाई यो सन्देश पठाउनु भएको छ। नाम गीता बहादुर पल्ली मगर, श्रीमती देवी कुमारी पल्ली मगर, ठेगाना गुल्मी जिल्ला साबिकको बडागाउँ गाविस वार्ड नम्बर 3, हाल शिक्षण अस्पताल काठमाडौँमा उपचार गराइराख्नु भएको छ। सम्पर्क नम्बर रहेको छ उहाँको 9869 9869 320523, 320532 यो नम्बर रहेको छ भने उहाँको खाता नम्बर मेगा बैङ्क नेपाल लिमिटेडमा रहेको छ 0920050013726 रहेको छ। यो नम्बर हामी कार्यक्रमको उसमा पनि राख्नेछौँ, तल लिस्टमा पनि राख्नेछौँ। फेरि एकचोटि म नम्बर भन्न चाहन्छु, मेगा ब्याङ्क लिमिटेड रहेको छ ब्याङ्कको नाम, 0920050013726 रहेको छ। यो खाता नम्बरमा यहाँहरूले उहाँको सहयोगको लागि सिधै रकम पठाउन सक्नुहुनेछ भने म अब केही आफ्नो भनाइ र सहयोग हस्तान्तरणलाई जोड दिनको लागि सरू रायमाझी हुनुहुन्छ। उहाँले आज केही सहयोग लिएर पनि आउनु भएको छ र उहाँ आफै गायिका हुनुहुन्छ। हामी उहाँको प्रस्तुति पनि राख्नेछौँ। अहिलेको लागि भने केही सहयोग विवरणसहित आफ्नो भनाइ राखिदिनुको लागि आग्रह गर्न चाहन्छु।
सर्वप्रथम त सारङ्गी संसार हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु, दर्शन नमस्कार टक्राउन चाहन्छु। त्यसै गरी यो अवसर जुटाइदिनु हुने सारङ्गी संसारक सञ्चालक टिमलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी एउटा अनलाइनको दुनियाँमा छुट्टै पहिचान बनाउन सफल प्यारो नेपाली लोक स्टार धमाका सिजन 6 ले एउटा कला संस्कृतिलाई जगेर्ना गर्ने र गाउँघरमा लुकेर रहेका कलाहरूलाई बाहिर प्रस्फुटन गर्ने उद्देश्यले एउटा गाउँघरमै बसेर पनि गाउने वातावरणसहित कार्यक्रम सिर्जना गरिदिनु भएको थियो। कार्यक्रम राखेर हामीलाई त्यहाँ समावेश हुने मौका दिनुभएको थियो र सोही कार्यक्रम आयोजना गर्दाखेरि उहाँहरूले सुरुमै एउटा कलाकारहरूको राशि, केही थोरै राशि हामीले दुखी पीडित अनि कुनै संस्थालाई हामीले सहयोग गर्नेछौँ भनेर निमन्त्रणा लिस्टमै उहाँहरूले लेखेर राख्नुभएको थियो, निमन्त्रणा पठाउनु भएको थियो। सोही कार्यक्रममा हामी समावेश भएका थियौँ र सोही कार्यक्रम 2077 साल माघे सङ्क्रान्तिलाई लक्षित पारेर प्रायोजन गर्नुभएको थियो। त्यही कार्यक्रमबाट आज यस सारङ्गी संसारसम्म जोडिन पाएको छु। त्यही टिमबाट केही सहयोग रकम पठाउनु भएको छ, त्यसलाई लिएर यहाँसम्म उपस्थित हुन पाएको छु। त्यसको लागि एकदमै आभारी छु सारङ्गी संसार टिम, त्यसै गरी प्यारो नेपाली रोधीघर लोक स्टार धमाका सिजन 6 टिमलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। त्यही कार्यक्रम मार्फत हामी यहाँसम्म भेट्ने एउटा वातावरण मिलाउनु भयो। सहयोगी मनहरूको नाम यस प्रकार रहेको छ, जुन प्यारो नेपाली लोक स्टारभित्रकै सम्पूर्ण पदाधिकारीज्यूहरू हुनुहुन्छ। सभापति श्रीमती मिना कुमारी भट्टराई 5000, उपसभापति गोम सारू मगरज्यू 5000, त्यसै गरी संस्थापक हुनुहुन्छ शेरबहादुर बोमजमज्यू, उहाँले 15,000 छुट्याउनु भएको छ। त्यसै गरी उपाध्यक्ष हुनुहुन्छ सुकुमाया राणाज्यू, उहाँले 5000 छुट्याउनु भएको छ। त्यसै गरी समिति सचिव इन्दु शेर्पाज्यू हुनुहुन्छ, उहाँले 1500। त्यसै गरी कोषाध्यक्ष हुनुहुन्छ सञ्जय रेउले, उहाँले 1500 छुट्याउनु भएको छ। समिति कोषाध्यक्ष प्रेम आचार्य तनहुङ्गेज्यूले 10,000 छुट्याउनु भएको छ। त्यसै गरी समिति सचिव थमन सारू मगरज्यूले बाट 15,000, उपसंयोजक सुनिता गुरुङज्यूबाट 5000, प्रमुख अतिथि सोही कार्यक्रममा अतिथि भएर आउनुभएको थियो हाम्रो सर्जक हुनुहुन्छ, जसले अडियो प्रदान गरेर फर्स्ट सेकेन्ड कलाकारहरूलाई एउटा अडियो प्रदान गर्नुभएको थियो सञ्जय पालपालीज्यू, उहाँलाई पनि एकदमै यहाँबाट सम्झिन चाहेँ। त्यसै गरी सोही कार्यक्रममा फर्स्ट हुनुभएको थियो प्रतिनिधि कौशल विश्वकर्माज्यूको साथमा प्रथम कलाकार हुनुहुन्छ भीमबी सुरुवाले मगरज्यू, उहाँको फर्स्ट राशि थियो 55,000, त्यसबाट 15% गराएर 8,250 रहेको छ। प्रतिनिधि लक्ष्मण सुनारज्यूको साथमा सेकेन्ड कलाकार द्वितीय स्थान ल्याउन सफल कलाकार हुनुहुन्छ सरू रायमाझीज्यू, उहाँको पुरस्कार राशि रहेको थियो 40,000, त्यसबाट 14% छुट्याएर 5,600 उहाँको तर्फबाट छुट्याइएको छ। तृतीय कलाकार हुनुहुन्छ प्रतिनिधि लक्ष्मी शेर्पाज्यूको साथमा गायिका हुनुहुन्छ विष्णुमाया गिरी, उहाँको पुरस्कार राशि 30,000बाट 13% छुट्याएर 3,900 रकम रहेको छ। त्यसै गरी चौथो कलाकार हुनुहुन्छ प्रतिनिधि कृष्ण गैरीज्यूको साथमा रुक्मणी शाह हुनुहुन्छ, चौथो पुरस्कार 20,000बाट 12%ले 2,400 रकम रहेको छ। त्यसै गरी उत्कृष्ट ए स्थान ल्याउन सफल कलाकार सुशील परियारज्यूको साथमा हुनुहुन्छ गायिका माया थापा मगरज्यू, उहाँको पाँचौँ स्थानको पुरस्कार 15,000बाट 10%ले 1,500 रहेको छ भने त्यसै गरी छैठौँ स्थान ल्याउन सफल उत्कृष्ट बी स्थान ल्याउन सफल कौशल खरेलज्यूको साथमा गायक हुनुहुन्छ मिलन थापा मगरज्यू, उहाँको छैठौँ पुरस्कार 10,000बाट 8%ले 800 रकम रहेको छ। त्यसै गरी सोही कार्यक्रममा अतिथि बनेर आउनुभएको थियो सागर लामाज्यू, उहाँले पनि आफूलाई जुन प्रदान हुने रकम थियो रु 1000, त्यो यतै सहयोगको रकममा राखिदिनु भएको छ। त्यसै गरी अतिथिमै हुनुहुन्थ्यो सम्झना राउत छेत्रीज्यू, उहाँले पनि रु 1000 सहयोगको लागि राखिदिनु भएको छ। आकाश भट्टराईज्यू हुनुहुन्छ, उहाँले पनि सहयोगको रकम 1000 सहयोगकै लागि राखिदिनु भएको छ। त्यसै गरी सहयोग मणिराम ओझा हुनुहुन्छ, उहाँले पनि 1000 सहयोगको लागि राखिदिनु भएको छ। यो सबै रकम जुटाएर उहाँहरूले 56,000 राशि सारङ्गी संसारको यस स्टुडियोसम्म लगेर हस्तान्तरण गर्नु भनेर भन्नुभएको छ। 56,000 राशिमध्ये 28,000 सारङ्गी संसार स्टुडियोको लागि सहयोग हाम्रो तर्फबाट भोलि पनि यस्ता कार्यक्रमहरू र यस्ता दुखी पीडितका लागि पनि यस्तो एउटा थलो भन्छ नि त, जहाँ थलो हुन्छ त्यहाँबाट बल्ल सहयोग पाउने हो, आदान प्रदान गर्ने हो र कला संस्कृति पनि संरक्षण हुँदै जाओस् भन्ने उद्देश्यले 28,000 चाहिँ सारङ्गी संसार स्टुडियोलाई दिनु भन्नुभएको छ। 28,000 चाहिँ हाम्रो देवी कुमारी पल्लीज्यूको सहयोगको लागि हाम्रो तर्फबाट सानो सहयोग पठाएका छौँ भनेर उहाँहरूले यस सन्देशसहित आज यस स्टुडियोसम्म पठाउनु भएको थियो। स्वीकार दिनुहोला, धन्यवाद। साथै एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ भनेर उहाँले नोटिसमै लेख्नुभएको छ। सारङ्गी संसारका सञ्चालकज्यू हाम्रो कमल कुमारज्यूलाई मनैदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ, उहाँले यो अवसर जुटाइदिनु भएकोमा। हाम्रो प्यारो नेपाली लोक स्टार धमाका सिजन 6 युनिट, त्यसै गरी हामी सम्पूर्ण कलाकारको तर्फबाट यो अवसरको लागि, यो सहयोगको कार्यक्रम र त्यसै गरी यस एपिसोडको लागि एकदमै धन्यवाद दिन चाहन्छु। स्वीकार्नुहोला, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी प्यारो नेपाली रोदी घर परिवारलाई, जसले नेपाली लोकगीत सङ्गीत, मौलिक लोक तथा दोहोरी गीत सङ्गीतको जगेर्नाको लागि यति धेरै योगदान गर्नुभएको छ। सारङ्गी संसारलाई विश्वास गर्नुभयो अनि हामीलाई सारङ्गी संसारको व्यवस्थापन सँगसँगै भावी दिनमा पनि यस्तै सामाजिक कार्यमा जोडिनको लागि, हौसलाको लागि हामीलाई पनि सम्झेर सहयोग पठाउनु भयो र आज देवी कुमारी पल्ली मगरज्यूको लागि पनि जुन सहयोग पठाउनु भएको छ त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरू सम्पूर्णप्रति जसले सिजन 6 को आयोजना गर्नुभयो जुन टिमले, र जति पनि अतिथि, जति पनि कलाकार हुनुहुन्छ, विजेता, उपविजेता, निर्णायकज्यूहरू सबैप्रति हामी सारङ्गी संसार परिवार हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। यति बेला भने हाम्रो प्यारो नेपाली रोजीघरको समूहबाट देवी कुमारी पल्लीज्यूको लागि हस्तान्तरण, आर्थिक सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ हाम्रो सरू रायमाझी, यसै गरी हाम्रो संस्थाको सदस्य हुनुहुन्छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको लागि रु 28,000 रहेको छ। यसै गरी उहाँहरूले हाम्रो सारङ्गी संसारको लागि पनि रु 28,000 लिएर आउनुभएको छ। यो साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी मकाउमा रहनुभएका आदरणीय दाई शमशेर थापा, उहाँको नेतृत्वमा त्यहाँ रहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोगमा रु 1,07,000 रुपियाँ देवी कुमारी पल्ली दिदीज्यूको लागि आज सहयोग आएको छ, जुन रकम दिदीले पूजा गुरुङ दिदी मार्फत हामी हस्तान्तरण गर्दैछौँ, स्वीकार्नुहोला। पूजा दिदी लगायत सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।